भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जंगमको साथमा कालो सूर्य।
नमस्कार, कालो सूर्यमा यहाँलाई स्वागत छ। कालो सूर्य कार्यक्रम भ्रष्टाचार विरुद्धको कार्यक्रम हो, भ्रष्टाचार न्यूनीकरण गर्ने कार्यक्रम हो अथवा भ्रष्टाचार शून्य सहनशीलताको अवस्था सिर्जना गर्ने कार्यक्रम हो। तर यो हाम्रो उद्देश्य कहिले पूर्ति हुन्छ हामीलाई थाहा छैन, तर पनि हामी आफ्नो उद्देश्य पूर्तिका लागि हामी क्रियाशील छौँ। कालो सूर्य सधैँ यहाँको सामु यही समयमा हामी प्रस्तुत गर्छौँ र कालो सूर्यमा हामीले प्रत्येक दिन प्रत्येक नयाँ कुराहरू, नयाँ विषय लिएर हामी आउँछौँ र त्यो विषय भ्रष्टाचारसँग सम्बद्ध हुन्छ अथवा भ्रष्टाचार न्यूनीकरणको लागि हामीले दिनुपर्ने सल्लाह सुझावसँग सम्बन्धित हुन्छ। अर्थात् भ्रष्टाचारजन्य कार्य हुनसक्छ भन्ने सम्भावनाका आधारमा हामी टीका टिप्पणी गर्छौँ। र अहिले यो मुलुकमा भूकम्पले 14 जिल्ला प्रत्यक्ष प्रभावित छ र अन्य जिल्लाहरू पनि प्रभावित भएका छन्। सम्पूर्ण नेपाल पीडाले ग्रस्त छ र साँच्चै भनौँ भने उपत्यकाका वरपरका जिल्लाहरू अझ समस्याग्रस्त छन्। उपत्यकाका पुराना बस्तीहरू भग्नावशेषमा परिणत भइरहेका छन् र नागरिकहरू छत बिनाको जीवनयापन गरिरहेका छन्। पालको राहत समेत पूर्ण रूपले दिन नसक्ने असक्षम सरकार भनेर हामीले बार बार भन्दा भन्दै पनि त्यो कुरो प्रमाणित भएको छ, भनिरहेका छौँ हामीले, प्रमाणित भएको छ। 6 लाख पाल आयात भएको देखिन्छ, तर नागरिकले भने त्यो पाल पाएको छैन। र यसरी चाहिँ मतलब के भने राहत कार्यको कार्य हामीले प्रत्येक दिन सुनाउने गर्छौँ। र यसै सन्दर्भमा हामीले एउटा के पनि भनेका थियौँ भने राहत कार्य सम्पन्न गर्न र पुनर्निर्माणको कार्य गर्नको लागि एउटा सशक्त, शक्तिशाली र स्वतन्त्र एउटा निकायको आवश्यकता छ। त्यो निकाय हो राष्ट्रिय व्यवस्थापन विपद व्यवस्थापन प्राधिकरण। र त्यो हामीले आज 6 हप्ता 7 हप्तादेखि हामीले एकदम दैनिक जस्तो हामीले माग गरिआएका छौँ र हामीले त्यसलाई जोडसँगले चाहिँ नि आवाज घनीभूत गरेका छौँ। तर यही सन्दर्भमा सरकारले प्राधिकरण त ल्यायो अध्यादेशद्वारा, तर कस्तो प्राधिकरण भने लङ्गडो प्राधिकरण, जसले कुनै किसिमको कार्य गरेर सक्षमताका साथ मतलब सम्पन्न गर्न सफलताका साथ सफल सम्पन्न गर्न सक्छ भन्ने कुरामा शङ्का छ। र अहिले नयाँ प्राधिकरणको चाहिँ नि प्रारूप मात्र होइन, अध्यादेशद्वारा स्थापित पनि भइसक्यो र त्यसमा कस्तो किसिमको व्यवस्था गरिएको छ भने प्रधानमन्त्री स्वयं अध्यक्ष हुनुहुन्छ। प्रधानमन्त्री त स्वयं यो देशकै कार्यकारी प्रमुख हो, उहाँलाई फेरि अध्यक्षता ग्रहण गर्नुपर्ने आवश्यकता किन रह्यो? यो एउटा प्रश्नै रहेको छ। उहाँ त सर्वेसर्वा हो, उहाँले जे पनि मतलब के भने गर्न सक्नुहुन्थ्यो, तर आफै फेरि प्राधिकरणको मतलब के भने अध्यक्ष हुने किसिमको मसौदा ल्याउनु भयो, मसौदा होइन अध्यादेश ल्याउनु भयो र प्रधानमन्त्री आफै अब खप्की खाने वा काम गर्न नसक्ने, असक्षम हुने, असफल हुने क्रियातिर सरकार लागेको कुरा स्पष्ट देखिन थाल्यो। यहाँनिर हामीले टिप्पणी गर्न खोजेको के छ भने यहाँ दुई किसिमको एउटा समिति आयो। एउटा समिति पुनर्निर्माण परामर्श राष्ट्रिय समिति, जसमा करिब करिब 100 जनाको चाहिँ मतलब के भने जमात छ, त्यसमा सम्पूर्ण मन्त्रीहरू, प्रधानमन्त्री अध्यक्ष र सम्पूर्ण मन्त्रीहरू सदस्य र त्यसमा तपाईँको प्रतिनिधि सभाका चाहिँ मतलब के भने दलका प्रमुखहरू, प्राधिकरणका मतलब के भने प्रमुखहरू र राष्ट्रिय योजनाका सदस्य र करिब 25 जवान चाहिँ तपाईँको मनोनित व्यक्तिहरू, विज्ञ व्यक्तिहरू भनिएको छ। र यो करिब करिब 100 जनाको चाहिँ मतलब एउटा जमात भएको पुनर्निर्माण परामर्श राष्ट्रिय समिति एउटा गठन भयो। र अर्कोतर्फ राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, हामीले के भनेका छौँ, राष्ट्रिय विपद प्राधिकरण, व्यवस्थापन प्राधिकरण भनेका थियौँ, तर राष्ट्रिय पुनर्निर्माण प्राधिकरण भनेको छ। अब यो पुनर्निर्माण प्राधिकरणले राहतको काम गर्ने कि नगर्ने त्यो फेरि अर्कै एउटा विषय छ, तर यसले गर्छ।
कालो सूर्य।
उहाँलाई हामीले के भनेका थियौँ भने प्राधिकरण खोल्नुपर्छ, शक्ति सम्पन्न पनि हुनुपर्छ र त्यसको साथसाथ स्वतन्त्र हुनुपर्छ, अर्थात् कुनै पनि राजनैतिक नेताको छाया पनि पर्नु हुँदैन। तर यहाँ त राजनीतिक नेताको छाया होइन, चारवटा मन्त्री त स्पष्ट छैन मतलब के भनेदेखि सदस्य रहने व्यवस्था छ र प्रधानमन्त्री स्वयं नेपाली काङ्ग्रेसको नेता हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ र नपर्ने भन्ने त प्रश्नै भएन। अब सन्तुलित रूपमा चाहिँ मन्त्रीहरूलाई व्यवस्था गर्दा एमालेको 3 जना रहनै पर्छ, किनभने आफू प्रधानमन्त्री स्वयं चाहिँ भएको हुनाले एमालेको चाहिँ भागभन्डामा पर्छ। यो सबै भागभन्डाले चलेको देशमा यो प्राधिकरणमा नि भागभन्डा रहन्छ भन्ने कुरा प्रष्ट छ। अब त्यसमा 3 जना चाहिँ जुन चाहिँ विज्ञ मनोनीत हुन्छ त्यो पनि भागभन्डामा पर्छ भन्ने कुरा पक्का भइसक्यो। त भने यस्तो भागभन्डाले गरिएको प्राधिकरणले कुनै पनि काम गर्न सक्दैन भन्ने कुरा हामीलाई निश्चित छ। र यो न हाँसोको चाल न कुखुराको चाल, न यसले काम गर्न सक्छ न यसले कुनै किसिमको पुनर्निर्माण गर्न सक्छ। यो त के भने झगडाको गढ हुन सक्छ, आफ्नो मान्छे पोस्ने केन्द्र हुन सक्छ, भ्रष्टाचार गर्ने एउटा केन्द्र हुन सक्छ। त्यसैले हामीले चाहिँ मतलब जो सोचेका थियौँ त्योभन्दा बेग्लै र भिन्दै किसिमबाट चाहिँ प्राधिकरण आएको हुनाले हामी यसको घोर विरोध गर्छौँ। अब उनलाई त विरोध गरेर हाम्रो विरोध सुन्ने कोही छैन। कुनै पनि मतलब के भन्ने व्यक्तिहरू वा मतलब के भने संस्थाका व्यक्तिहरूले हाम्रो विरोध सुन्दैनन्। करिब 7 खर्ब रुपैयाँ पुनर्निर्माणको लागि लाग्ने लेखा नेपाल सरकारले आफैले निकालेको छ। त्यो 5 खर्ब कुनै ठुलो कुरो पनि होइन, त्यो निस्किन्छ पनि, तर यो खर्च गर्ने तरिका ठिक भएन र सरकारी स्तरीय 8 जनाको चाहिँ मतलब के भने व्यक्तिहरूको चाहिँ नि यो प्राधिकरणमा बाहुल्यता कायम भएको देखिन्छ र प्राधिकरण एक किसिमको लङ्गडो साबित हुन्छ। किनभने आज 8 लाख करिब घरहरू पुनर्निर्माण गर्नुपर्छ या मर्मत गर्नुपर्छ वा नवनिर्माण गर्नुपर्छ। पुनर्निर्माण गर्नु र नवनिर्माण गर्नुको बेग्लै बेग्लै अर्थ लाग्छ। कहीँ नवनिर्माण गर्नु पर्ला, कहीँ पुनर्निर्माण गर्नु पर्ला। त्यो सबै कार्य चाहिँ नि यो चाहिँ नि प्राधिकरणले गर्छ भन्ने लाग्दैन। फेरि यसमा प्राधिकरणमा एउटा कार्यकारी प्रमुख सिइओको पनि व्यवस्था गरिएको छ। तर यो सिइओ भनेको अब कुन स्तरको हुने हो? किन मन्त्री स्तरको सदस्य भएका कारणले गर्दा कमसेकम मन्त्री स्तरकै वा राज्यमन्त्री स्तरकै हुन्छ होला, त्यो निर्धारण भएको छैन। तर त्यो सिइओ भनेको कार्यकारी प्रमुख नै मुख्य चाहिँ नि कार्यकारी प्रमुख हुन्छ र यसमा सचिवको व्यवस्था छैन। सायद यही सिइओले नै अथवा कार्यकारी प्रमुखले नै सचिवको काम गर्ने होला। र त्यस कारणले यो अपुरो छ, यो अध्यादेश अस्पष्ट छ भनेर धेरै विज्ञहरूले चाहिँ कुरा उठाइरहेको छन्। यतिखेर विपद पश्चातको नवनिर्माणको सोच भन्ने एउटा कार्यशाला गोष्ठी पनि भयो। विपद पश्चातको नवनिर्माणको सोच भनेपछि विपद आइसक्यो, विपद पश्चात यही समय हो, अब नवनिर्माण कसरी गर्ने भन्ने कुराको सोचको चाहिँ नि एउटा विज्ञ र चाहिँ नि मतलब के भने एउटा देशका एउटा चिन्तित व्यक्तिहरू या विज्ञ व्यक्तिहरूको एउटा करिब 50 जनाको चाहिँ नि समुदाय अथवा एउटा सभामा मिटिङ चलेको थियो, जसमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले कार्यपत्र प्रस्तुत गर्नुभयो र त्यो कार्यपत्र पनि त्यति स्पष्ट छैन, त्यति मतलब किनभने अलिकति त्यसमा गन्ध आएको छ, पार्टीको गन्ध आएको छ, उहाँको माओवादीको पार्टीको गन्ध, र त्यो भित्र आफ्नै अध्यक्षता रहोस् भन्ने पनि उहाँको कता कता नजाँदिदो चाहिँ नि मतलब के भने आग्रह पनि छ र सायद उहाँले त्यो कुरो चलाउन पाउनु भएन र अर्को अध्यक्ष भयो भने या मतलब अर्कोले गर्न सक्यो भने त्यो कुरो हुन सक्दैन भन्ने कुराको पनि यता कता कता च्यालेन्ज पनि छ। र वास्तवमा त्यो सोच नवनिर्माणको सोच भन्ने जुन चाहिँ नि कार्यशाला गोष्ठी भएको थियो गत हप्ता, र त्यसले एउटा वास्तवमा सरकारलाई राम्रो सुझाव दिएको छ भन्ने कुरा हामीले लिएका छौँ।
कालो सूर्य।
मूल रूपमा संयुक्त रूपमा संक्षेपमा भन्नुपर्दा हामीले जुन कुरा उठाएका थियौँ केही हप्तादेखि कि राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरण भनेर भनेका थियौँ, त्यही कुरासँग मिल्ने किसिमको धेरै मान्छेले आफ्नो विचार व्यक्त गर्नुभयो, तिनका लागि उहाँहरूलाई धन्यवाद छ। तर हाम्रा कुरा कहाँ सुनियो र यो सोच अथवा नवनिर्माणको सोच भन्ने जुन कार्यशाला गोष्ठी हो यसको कुरा पनि सुनिएको छैन। किनभने अहिले प्राधिकरण खडा भइसक्यो। प्राधिकरण चाहिँ मतलब के अरे मन्त्री परिषदबाट अध्यादेश पास गरेर राष्ट्रपतिजीले सिग्नेचर गरिसक्नुभयो। अब यो ऐन अनुसार ऐन सरहले यसले काम गर्न पाउँछ र यसले अब आजैदेखि चाहिँ मतलब के भने पूर्ण रूपले काम गर्न सक्छ। तर पनि यसमा मनोनित हुन मान्छे बाँकी नै छ र मनोनित भएपछि यसले गर्छ भन्ने विश्वास छ। तर हामीलाई चाहिँ के लागेको छ भने यो हामीले सोचेको प्राधिकरण त आयो, हाम्रो माग अनुसारको कुरा आयो, नआएको होइन, मात्रै प्राधिकरण भन्ने अथोरिटी आयो। हामीले भनेका थियौँ अध्यादेशद्वारा ल्याउनुपर्छ, त्यो पनि भयो, तर जुन किसिमबाट आउनुपर्ने हो त्यो त्रुटिपूर्ण भयो र जसमा हामीले खेद व्यक्त गर्नु परेको छ। कारण के छ भने त्यो अध्यादेश यदि स्वतन्त्र भइदिएको भए, त्यो अध्यादेश शक्तिसम्पन्न भएको भए, त्यो अध्यादेशमा सानो कमिटीहरू गठन गरिदिएको भए सायद हामीले यो टिप्पणी गर्नुपर्ने थिएन। र तीनटा विज्ञ अहिले मनोनित गर्दा हामी हेर्दै जाउँ, त्यो पार्टीको संलग्न व्यक्तिहरू हुन्छन् र पार्टीसँग सम्बद्ध व्यक्ति हुन्छन्, जसलाई पार्टीले इसारा गरेर त्यो आफ्नो 11 जनाको निर्णयलाई आफ्नो पक्षमा ढाल्न कोसिस गर्छ। र 11मा 8 त सरकारी छ, अर्थात् सरकारी स्तरको भन्नाले प्रधानमन्त्री लगायतका व्यक्ति, त्यसमा प्रधानमन्त्री एक्लोले प्रतिनिधित्व गर्नु र यो 8 जनाले प्रतिनिधित्व गर्नुको अर्थ एउटै हुन्छ, त्यो कुरो सबैले बुझ्या हो। त्यस कारणले बाहिरको मान्छे पार्टीका हुन्छन्। अब 3 पार्टीका मान्छे, एक प्रधानमन्त्री, 4 जनाको संयुक्त कार्यबाट यो प्राधिकरण सञ्चालन हुन्छ भन्ने कुरा नै हामीले बुझेका छौँ। त्यसैले यो कुनै मतलब के भने नयाँ कुरो र ठोस कार्य गर्न सक्ला जस्तो लाग्दैन। यसमा विवाद आउँछ, यसमा झगडा हुन्छ, यसमा भ्रष्टाचारका मुद्दाहरू पर्छन्, यसमा धेरै मान्छे थुनिन्छन्, धेरै मान्छेले बदमासी गर्छन्, यो पनि पक्का हो। किनभने यहाँ राहत कार्यमा हामीले देखिसक्यौँ, राहत कार्य बाँड्नेमा हामीले देखिसक्यौँ, कैयौँ मान्छे चाहिँ दोषी ठहरे, कैयौँले कमिसन खाए, पाल झिकाएका पालहरू मतलब टार्गेटेड एउटा चाहिँ मतलब के विपदमा परेका व्यक्तिहरू कहाँ पुग्न सकेन र कैयौँ जस्ताहरू अहिले गायब भइरहेछन्, बजारमा जस्ता पाता छैन र जस्ता पातामा सरकारले मूल्य निर्धारण गर्दा पनि जस्ता पाताका कम्पनीहरूले जस्ता उत्पादन गर्न सकेका छैनन्, जस्ता पाता बाहिरबाट निकाल्नको लागि राजस्व छुट भएको छैन भने यदि चाहिँ राजस्व छुट हुने हो भने यो जस्ता पाता कमसेकम हाम्रो विचारले 3500 देखि 4000सम्म बन्डलमा पाउनुपर्छ, तर 7000मा पाइएको छैन। त्यस्तै सिमेन्ट अहिले भारतले 200 भारूमा दिन्छु भनेको छ, 320 रुपियाँमा सिमेन्ट आउनुपर्छ, तर नेपालमा अहिले सिमेन्टको भाउ 700 छ। त यसरी चाहिँ नि मतलब के भन्ने बढिरहेको बजार भाउलाई कन्ट्रोल गर्न सकेको छैन सरकार भने त्यही सरकार फेरि यो प्राधिकरणमा इन्भल्भ भएर चाहिँ नि पुनर्निर्माणमा लागेको छु भनेर भन्छ भने अब हामीले विश्वास गर्ने कुरा छैन। र हामी अझ पनि के भन्छौँ भने अध्यादेश आएको छ, कानुन सरह छ, त्यो फेरि मात्र एमेन्ड हुनसक्छ। त्यो एमेन्ड गर्न पनि कुनै ठुलो कुरो होइन। मन्त्री परिषदले निर्णय गरेर त्यसलाई अध्यादेशको रूपमा यदि एमेन्ड गरेर चाहिँ राष्ट्रपतिबाट सिग्नेचर गरायो भने त्यो अध्यादेश पनि एमेन्ड हुनसक्छ। र त्यस कारणले हामी के अनुरोध गर्छौँ भने अझ पनि प्रधानमन्त्रीले आफ्नो अध्यक्षता छोडेर एउटा स्वतन्त्र, स्वच्छ र मतलब के भने एउटा प्रशासनमा दखल भएको एउटा इमान्दार व्यक्तिलाई मनोनयन गरेर पूर्ण रूपले स्वतन्त्रपूर्वक चाहिँ मतलब के पुनर्निर्माणमा चाहिँ मतलब के लगाइदिउँ र त्यो समितिले प्राधिकरणले बदमासी र गडबड गर्छ भने त्यसमा सतर्कता केन्द्र, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सरकारका अन्य निकायहरू, प्रधानमन्त्रीको स्वयं आफ्नो कार्यालय र प्रधानमन्त्रीजी स्वयं, किनभने यहाँ चाहिँ नि पुनर्निर्माण परामर्श राष्ट्रिय समितिमा त प्रधानमन्त्री आफै स्वयं हुनुहुन्छ र त्यसले डाइरेक्सन गरे अनुसार त्यो प्राधिकरणले गर्ने भएको हुनाले चेक एन्ड ब्यालेन्स पनि हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। आज हामीलाई समयले बिदा दिएको छ। भोलि फेरि यसै समयमा यस्तै किसिमको विषय लिएर हामी उपस्थित हुन्छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।
भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य।